नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपेश श्रेष्ठ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सनसिटी अपार्टमेन्टका संक्रमितबाट जोखिम देखिएका ३३७ जनाको द्रुत परीक्षण, संक्रमणको संकेत कसैमा देखिएन। कतारबाट एउटै जहाजमा आउने १५० यात्रुको खोजी। अनअराइभल भिसा बन्द गरेपछिका 8 दिनमा १९७ उडानबाट २१ हजार यात्रु भित्रिएको तथ्यांक। तत्कालै निगरानी र परीक्षण नगर्दा गाउँ गाउँसम्मै संक्रमणका संकेत। महामारीले देशै संकटमा परेका बेला सरकारलाई सुकुम्वासी आयोग गठनको हतारो। ७७ वटै जिल्लामा राजनीतिक संयन्त्र बनाएर राज्यकोषमा भार। सहरी क्षेत्रका टोल र गल्लीमा साँझ बिहान भिडभाड, लकडाउनको बेवास्ता गर्ने प्रवृत्तिले भाइरस घर घरमा पुग्ने खतरा। र विश्व स्वास्थ्य संगठनलाई सहयोग रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्देशनको विश्वव्यापी आलोचना। अर्बपति बिल गेट्स भन्छन् ट्रम्पको कदम खतरनाक।
सरकारको मुख्य प्राथमिकतामा यतिखेर कोरोना भाइरस रोकथाम हो। यो काममा सरकारलाई रकम अभाव नहोस् भनेर कतिपयले आफ्नो छाक काटेर सहयोग गरिरहेका छन्। तर सरकार पनि अहिले आवश्यक नै नभएका संयन्त्र खडा गरी खर्च बढाउनतिर लागेको छ। खर्चको व्यवस्थापन निकै चुनौतीपूर्ण भएका बेला सरकारले 77वटै जिल्लामा संयन्त्र रहने गरी 550 जनालाई जागिर खुवाउन सकिने गरी सुकुम्बासी समस्या समाधान आयोग गठन गरेको छ।
कोरोना भाइरसले निम्त्याएको असहज अवस्थाका कारण सरकारलाई यतिखेर खर्चको व्यवस्थापन गर्न धौधौ परिरहेको छ। राजस्व सङ्कलन निकै घटेकाले खर्च कटौती गर्न दबाब छ। तर मन्त्री परिषदले 77वटा जिल्लामा राजनीतिक रूपमा पदाधिकारी नियुक्ति गरी सुकुम्बासीलाई जग्गा बाँड्ने अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरेको हो। भरतपुर महानगर प्रमुखमा दाउपेचपूर्ण तरिकाले चुनावमा हराइएका नेकपाका नेता देवी गेवालीलाई अध्यक्ष बनाएर व्यवस्थापन गरिएको छ। 7 सदस्यीय आयोगका अध्यक्षले मन्त्री सरह र सदस्यले सचिव सरहको तलब सुविधा पाउनेछन्। यस्तै 77वटा जिल्ला संयोजकले उपसचिव सरह र हरेक जिल्लामा 6 सदस्यले अधिकृत सरहको तलब सुविधा पाउनेछन्। आयोगलाई काम सम्पन्न गर्न 3 वर्षको समय दिइएको छ।
सुकुम्बासीको समस्या समाधान गर्ने, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने भनेर चिन्ता गरिरहन नपर्ने, यो काम अब आउने सरकारले गर्न नपर्ने गरी नै यो सरकारले सक्नुपर्छ भन्ने सोचाइका साथ हामी अगाडि बढ्यौँ। किन त्यसो गर्यौँ भन्दा जमिनको त हाम्रो निश्चितता छ, हाम्रो सीमा त हामीलाई चाहियो भनेर बढ्दैन नि त, क्षेत्रफल त बढ्दैन। त्यसैले हाम्रो जे विशेषता हो, हाम्रो जमिनको जे अवस्था हो, त्यसमा नै बसेर हामीले व्यवस्थापन गर्न पर्ने भएको हुँदा सधैँ सधैँ यो समस्या राखिरहने, सधैँ सधैँ जग्गा बाँडिरहने कुरा सम्भव हुँदैन। भएका जिल्लाहरूलाई, खास गरेर तराईतिरका 26 जिल्लाहरू, त्यसलाई पहिलो नम्बरमा राख्छौँ। अनि मध्य पहाडीका केही जिल्लाहरू हामीले दोस्रो नम्बरमा राख्छौँ। त्यसपछि हिमालतिरका जिल्लाहरूलाई हामीले तेस्रोमा राख्छौँ र त्यहाँ कम समस्या पनि छ भन्ने हाम्रो तथ्यले यो कुरा बताएको छ। त्यसैले यो वर्गीकरण गरेर एक नम्बरको बेसी समस्या भएकोलाई अलि बेसी समय दिएर हामीले काम सम्पन्न गर्ने।
आयोगका पदाधिकारीको तलब मात्र एक वर्षमा 30 करोड रुपियाँ खर्च हुन्छ। सवारी साधन, इन्धन, बैठक भत्ता लगायत शीर्षकमा हुने खर्च अलगै छ। कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि देश 3 सातादेखि लकडाउनमा छ। आर्थिक गतिविधि ठप्प प्राय छन्। असङ्गठित क्षेत्रका श्रमिक बेरोजगार भई गुजारा चलाउनै नसक्ने भएका छन्। प्रकोप रोकथामका लागि परीक्षण बढाउनु र अप्ठ्यारोमा परेकालाई राहत दिनु यतिखेर सरकारको पहिलो प्राथमिकता हो। विपदका बेला अनावश्यक शीर्षकमा खर्च कटौती गर्नुको साथै तत्काल नभए पनि हुने संयन्त्र खडा गर्नुलाई दुर्भाग्यपूर्ण कदमका रूपमा लिइएको छ।
यस्तो अवस्थामा अब यो कुनै तत्काल नगरिकन नहुने, अहिले नगर्ने भने यो सकिहाल्ने हो कि भन्ने जस्तो गरेर आफ्ना कार्यकर्ताहरूलाई एउटा निहित फाइदा पुर्याउने उद्देश्यले मात्रै यो सङ्कटको बेलामा यस्ता चाहिँ आयोगहरू गठन गरेर राष्ट्रिय सम्पत्तिको चाहिँ दुरुपयोग गर्ने जुन चाहिँ प्रवृत्ति देखियो नि, यो चाहिँ भएन। अरूलाई के चाहिँ आतुरी, घर ज्वाइँलाई खानेको आतुरी भने जस्तै यो प्रवृत्ति चाहिँ देखियो। यो चाहिँ ठिक समयमा गरिएको ठिक कार्य चाहिँ बिल्कुलै होइन। यो हामीले चाहिँ कसरी साधारण खर्चहरू जुटाउने भन्ने कुराहरू भइराखेको छ। अब कोभिड यो चाहिँ जुन चाहिँ कोभिड-19 को चाहिँ जुन प्रकोप छ, यसमा चाहिँ अरबौं रुपियाँ खर्च हुन सक्ने स्थिति हुन्छ भोलि चाहिँ।
सुकुम्बासी समस्या समाधान गर्ने नाममा यसअघि 11वटा आयोग गठन गरिसकेको छ। ती आयोगका नाममा कार्यकर्तालाई जागिर खुवाउने र पहुँचवालालाई सरकारी जग्गा बाँड्ने बाहेक खासै उपलब्धि देखिएको छैन। यस्तो विपदको घडीमा समेत केही नेताको व्यवस्थापन र कार्यकर्ता भर्ती गरेर धुकुती रित्याउन खोजिन्छ भने सरकारबाट के आशा गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
कोरोना भाइरसको महामारीसँग जुझ्नका लागि खर्चको व्यवस्थापन चुनौतीपूर्ण भइरहेका बेला सरकारले सुकुम्बासी समस्या समाधान आयोग गठन गरेकोमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले चर्को विरोध गरेको छ। कंग्रेस प्रवक्ता विष्णुप्रकाश शर्माले लकडाउनका कारण अप्ठ्यारोमा परेका श्रमिकले लालपूर्जा नभई कचौरामा खानेकुरा खोजेको बताउँदै आयोग गठनको निर्णय फिर्ता लिन माग गरेका छन्।
कि सुकुम्बासीले जग्गा पाउने, जग्गा नापी हुने 6 महिना वर्ष दिनपछि भए पनि हुन्छ, तर अहिले तत्काल मलाई मेरो सरकारले राहत ल्याइदियोस्, दिनभरि काम गरेर बेलुकी माम खाने वर्गलाई सोचिदियोस् भनेर सरकारलाई हेरेको हुन्छ। भन्दा नागरिकको अपेक्षा, नागरिकको प्रतीक्षा अहिले एउटा चाहिँ A4 साइजभरिको पानाको लाल पूर्जाको यो बेलाको खोजी होइन। यो बेला चाहिँ एउटा सानो लाल पूर्जा साइजकै थालभरिको खानाको लागि चाहिँ खोजी हुन्छ। अब सरकारले यो निर्णय अहिले बेला न कुबेला निर्णय गरेको देखियो। अनुकूल समय, अनुकूल परिस्थिति, परिपक्व वातावरण नहेरिकन गरेको हुँदा यो आलो काँचो निर्णय भएको छ र यो निर्णय यो रूपमा गर्नु अत्यन्तै गलत भएको छ।
एकै परिवारका दुई सदस्यमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि काठमाडौँको काँडाघारी स्थित सनसिटी अपार्टमेन्टमा 298 जनाको परीक्षण गरिएको छ। ऱ्यापिड डायग्नोस्टिक किट मार्फत गरिएको नमुना परीक्षणबाट कसैमा पनि संक्रमण नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अपार्टमेन्टको ए ब्लकमा बस्ने बेलायतबाट आएका आमा छोरामा मंगलबार संक्रमण पुष्टि भएका कारण आज ए ब्लकमा बस्ने 243 जनासहित 298 जनाको नमुना परीक्षण गरिएको हो। दुईजनाको नमुना भने PCR प्रविधिबाट परीक्षणका लागि प्रयोगशाला लगिएको छ। ती दुईजना संक्रमण पुष्टि भएका आमा छोराको फ्ल्याटमा काम गर्ने सहयोगी हुन्। बेलायतबाटै आएकी त्यही परिवारकी बुहारीमा PCR प्रविधिबाट दोहोर्याएर गरिएको परीक्षणमा संक्रमण देखिएन।
3 जनामा RDT positive देखिए पश्चात थप परीक्षण PCR गर्दा 2 जनामा पोजिटिभ आएको थियो। उहाँहरू बस्ने अपार्टमेन्टमा हामीले हालसम्म 298 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेका छौँ। सबैको परीक्षणको नतिजा नेगेटिभ आएको छ। 3 जना मध्ये एकजनाको पुनः परीक्षण गरेका थियौँ। त्यो पुनः परीक्षणमा आज नतिजा नेगेटिभ आएको छ। त्यसैगरी उहाँहरूसँग काम गर्ने सदस्यहरूको पनि, सहयोगीहरूको पनि PCRबाट नमुना सङ्कलन, PCRको लागि नमुना सङ्कलन भइसकेको छ, परीक्षण गर्ने क्रममा छ।
यस्तै संक्रमण देखिएका आमा छोरासँग सम्पर्क भएका अपार्टमेन्ट बाहिरका थप 39 जनाको पनि नमुना परीक्षण गरिएकामा कसैमा पनि संक्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। 24 घण्टामा ऱ्यापिड डायग्नोस्टिक किटबाट 2322 र PCR प्रविधिबाट 572 नमुना परीक्षण गरिएको छ। ऱ्यापिड डायग्नोस्टिक किटबाट अहिलेसम्म 63 जिल्लामा 8929 नमुना परीक्षण गरिएको छ। PCR प्रविधिबाट अहिलेसम्म 6871 नमुना परीक्षण गरिएकामा संक्रमण हुनेको संख्या 16बाट बढेको छैन। करिब 500 परिवारको बसोबास रहेको सनसिटी अपार्टमेन्टमा नयाँ वर्षको पहिलो दिन एकाएक त्रासको वातावरण बन्यो। कारण थियो त्यहाँभित्र एकै परिवारका दुईजनामा कोरोना भाइरसको संक्रमण देखिनु। ऱ्यापिड डायग्नोस्टिक किट मार्फत गरिएको परीक्षणले संक्रमणको संकेत गरेकामा PCR प्रविधिबाट मंगलबार गरिएको परीक्षणमा संक्रमण पुष्टि भएपछि अपार्टमेन्टको वातावरण झनै भयपूर्ण बनेको थियो। तर त्यो भय आज हट्यो। ऱ्यापिड डायग्नोस्टिक किट मार्फत 298 जनामा गरिएको परीक्षणमा कसैलाई पनि संक्रमण नदेखिएपछि अपार्टमेन्टमा बस्नेले खुसी साटेका छन्।
सनसिटी अपार्टमेन्टमा बस्ने एकै परिवारका दुईजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि उनीहरूसँग सम्पर्क भएकाहरूको खोजी सुरु भएको छ। ती दुईजना चैत 4 गते लन्डनबाट कतार हुँदै नेपाल आएको र उनीहरू सवार विमानमा 153 जना रहेको पाइएपछि प्रहरीले खोजी अघि बढाएको हो। यो घटनाले चैत 4 र त्यसपछि विमानस्थल हुँदै आएका सबैलाई परीक्षणको दायरामा नल्याएसम्म संक्रमण फैलिने जोखिम कायमै रहने देखाएको छ।
मङ्गलबार कोरोना भाइरसको संक्रमण पुष्टि भएका सनसिटी अपार्टमेन्टमा बस्ने एकै परिवारका आमा छोरा बेलायतको लन्डनबाट चैत 4 गते कतार एयरवेजको विमानमा कतार हुँदै काठमाडौँ आएका थिए। उनीहरू चढेको विमानमा 153 जना यात्रु रहेको पत्ता लागेपछि प्रहरीले उनीहरूको खोजी सुरु गरेको छ। कतार एयरवेजको चैत 4 गतेकै अर्को उडानमा आएका 3 जनामा यसअघि नै संक्रमणको पुष्टि भएको छ। यस्तै चैत 6 गते एयर अरेबियाको जहाजमा युनाइटेड अरब इमिरेट्सबाट आएका धादिङका र चैत 7 गते नयाँ दिल्लीबाट भिस्तारा एयरको जहाजमा आएका कैलालीका एक एक युवक पनि संक्रमित देखिएकाले अहिले अस्पतालमा छन्। तर संक्रमण पुष्टि भएका व्यक्तिसँगै विदेशबाट आएका सबै यात्रु सम्पर्कमा आइसकेका छैनन्। फ्रान्स र बेल्जियमबाट आएका 3 महिला संक्रमित चैत 4 गते एउटै विमानमा आएका थिए। त्यही विमानमा सवार 158 यात्रुमध्ये 2 जना अझै सम्पर्क बाहिर छन्। त्यस्तै एयर अरेबियाको जहाजमा आएका 169 जनामध्ये 2 जना र भिस्तारा एयरको जहाजमा आएका 130 मध्ये 16 जना पनि अझै सम्पर्कमा आएका छैनन्।
यो कतार एयरलाइन्सको 644 नम्बरको फ्लाइटबाट 17 मार्च को राति 1 बजे, बिहान 1 बजे भने पछाडि त्यो सबै मान्छेहरूलाई तपाईँहरू तत्काल चाहिँ डक्टरको सम्पर्कमा जान, हस्पिटलको सम्पर्कमा जान अथवा प्रहरीको सम्पर्कमा जान भनेर हामीले अनुरोध गरिसकेका छौँ र उहाँहरूको सबैको लिस्ट विवरण हामीले पाइसकेका छौँ, उतारेका छौँ। त्योभन्दा बाहेक अन्य डेटहरूमा जति पनि मान्छेहरू फ्लाइ गरेर आउनु भएको छ नेपालमा अथवा इन्डियाबाट जति पनि मान्छेहरू चाहिँ ग्राउन्डबाट आउनु भएको छ, उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ र उहाँहरूको पनि ट्र्याकिङ गर्ने प्रयास भइरहेको छ।
नेपालमा अहिलेसम्म संक्रमण पुष्टि भएका मध्ये 8 जना विदेशबाट जहाज मार्फत आएकाहरू हुन्। भाइरस भित्रिने जोखिमका कारण फागुन 28 गतेदेखि चीन, इटाली, दक्षिण कोरिया र जापानबाट यात्रु आउन प्रतिबन्ध लगाइएको थियो। त्यस्तै चैत 1 गतेदेखि स्पेन, जर्मनी र फ्रान्स तथा चैत 8 गतेदेखि युरोप, पश्चिम एसिया, खाडी मुलुक, इरान, टर्की र मलेसियाबाट नेपाल आउन रोकिएको थियो। चैत 1 गतेदेखि अनअराइभल भिसा बन्द गरेको सरकारले चैत 9 गते सबै अन्तर्राष्ट्रिय उडान रोकेको छ। तर अनअराइभल भिसा बन्द गरेको 8 दिनमै नेपालमा 197वटा विमानमा 64 मुलुकबाट 21,416 जना आएको अध्यागमन विभागको तथ्याङ्क छ।
22 तारिकभन्दा पछाडि अन्तर्राष्ट्रिय फ्लाइटहरू भएको छैन। त्यसभन्दा अगाडि पनि हामीले विभिन्न अलि जोखिमयुक्त देशहरूबाट नेपाल आउनको लागि अन अराइभल भिसालाई रोक लगायौँ र अति आवश्यक भएका व्यक्तिहरूको लागि हामीले कोभिड नेगेटिभ रिपोर्ट आएपछि मात्रै अराइभल दिन सकिने व्यवस्था गरेका थियौँ। तर यो चैत 10 गतेभन्दा पछाडि कुनै पनि फ्लाइटहरू छैन, अहिले त लकडाउनकै अवस्थामा छ। र यही बिचमा पनि हाम्रो यो चैत 1 गतेदेखि चैत 10 गतेसम्म पनि झन्डै झन्डै 21,000 जति नेपालमा आएको देखिन्छ। 19,400 भन्दा बढी नेपालीहरू र अन्य 2,000 गरेर झन्डै झन्डै 21,000 नेपालीहरू, नेपाली तथा अन्य व्यक्तिहरू नेपालमा आएको देखिन्छ।
लन्डनबाट आई सनसिटी अपार्टमेन्टमा बस्दै आएको परिवारमा 28औं दिनमा संक्रमण देखिएको घटनाले उनीहरू सवार विमानका यात्रु मात्र होइन, चैत यता आएका तर अहिलेसम्म खोजी नै नगरेका यात्रुमा पनि संक्रमण हुन सक्ने आशंका बढेको छ। त्यसैले उनीहरूलाई पनि परीक्षणको दायरामा ल्याउनु पर्ने भएको छ। कान्तिपुर समाचारका लागि रमेश तमलका साथ सुदिल पोखरेल, काठमाडौँ।
ब्रेकपछि स्वागत छ। सुदूरपश्चिम प्रदेशमा 5 जनामा संक्रमण पुष्टि भइसक्दा समेत परीक्षणलाई तीव्रता दिइएको छैन। प्रदेशका 9वटै जिल्लामा आजसम्म 3500 जनाको मात्रै द्रुत परीक्षण गरिएको छ। बढी विश्वसनीय मानिने PCR परीक्षणका लागि नमुना सङ्कलन गरिएका 2528 नमुना मध्ये जम्मा 2477 जनाको मात्रै परीक्षण भएको छ। धनगढीमा दुईवटा PCR machine हुँदा पनि नमुना सङ्कलन र परीक्षणमा भइरहेको ढिलाइले चिकित्सकले आश्चर्यजनक भनेका छन्।
चैत 14 गते सुदूरपश्चिम प्रदेशमा दुबईबाट आएका एक युवकमा कोरोना भाइरसको संक्रमण पुष्टि भयो। त्यस लगत्तै सरकारले उनका परिवारसहित भारतबाट आएर क्वारेन्टिनमा बसेका केही व्यक्तिको थ्रोट स्वाब सङ्कलन गर्यो। काठमाडौँको प्रयोगशालामा भएको उक्त परीक्षणमा ती युवकका एक आफन्त र भारतबाट आएका दुई युवकमा कोरोना भाइरस संक्रमणको पुष्टि भयो। त्यसपछि केही दिन प्रदेशका 9वटै जिल्लामा परीक्षण थालियो। तर अहिले द्रुत परीक्षण र PCR परीक्षणको नतिजा आउनमा भइरहेको ढिलाइप्रति चिकित्सकले नै आश्चर्य मानेका छन्। परीक्षणमा जति ढिलो गर्यो त्यति नै संक्रमण फैल्न सक्ने भन्दै उनीहरूले भारत लगायत तेस्रो मुलुकबाट आएका सबैको परीक्षण द्रुत गतिमा गर्नुपर्ने सुझाव दिएका छन्।
परीक्षणको गतिलाई जतिसक्दो चाँडो बढीभन्दा बढी व्यक्तिहरूको गर्नुपर्ने देखिन्छ। यो गतिमा गयो भने केही एक्सिडेन्ट हुन्छ कि जस्तो मलाई लागिरहेछ।
तर प्रदेश सरकारले भने नमुना सङ्कलन र परीक्षण द्रुत गतिमै भइरहेको दावी गरेको छ। हाल द्रुत परीक्षणका लागि 10,000 किट प्राप्त भएको र प्रदेशका सबै जिल्लामा स्वास्थ्यकर्मी परिचालन गरिएको हुँदा भारत लगायत तेस्रो मुलुकबाट आएका सबैको परीक्षण गर्ने दावी प्रदेश सरकारको छ।
ढिलो गरेकै छैन, हामीसँग 10,000 किट आएको थियो, त्यसमा सबै जिल्ला जिल्लामा हामीले पठाएका छौँ। हिजो मात्रै हामीले लम्कीको त्यो कोरोना सङ्क्रमित महिलाको गाउँलाई नै सिल गरेर 369 र 9जना 385 जनाको हिजो र अस्ति 2 दिन मिलाएर हामीले रेपिड टेस्ट गरेका छौँ। सबै रिपोर्टहरू नेगेटिभ आएको छ।
हाल सेती प्रादेशिक अस्पतालमा 5 जना कोरोना भाइरस संक्रमितको उपचार भइरहेको छ। एउटै भवनमा सुत्केरी र कोरोना भाइरसका बिरामीको पनि उपचार हुँदा बिरामी र कुरुवालाई जोखिम हुन सक्ने भन्दै प्रसुति सेवा बन्द गरी धनगढीमै रहेको अर्को निजी अस्पताललाई उक्त सेवा दिने अस्पतालका रूपमा तोकेको छ। प्रदेश सरकारले कोरोना भाइरस संक्रमितको उपचारका लागि 50 बेडको छुट्टै अस्पताल निर्माणको काम सुरु गरेको र 15 देखि 20 दिनभित्रै त्यसको निर्माण सकिने जानकारी दिएको छ।
सेती प्रादेशिक अस्पतालबाट नजिकै एउटा 50 बेडको प्रिफेबको भवन निर्माण गर्दैछौँ कोरोनाको लागि। त्यो भवन तयार हुन करिब 15-20 दिन लाग्छ। त्यो 15-20 दिनको पिरियडमा त्यस्तो अप्रिय घटना नघटोस्, कोही पनि सङ्क्रमित नहुन् भनेर हामीले सरकारले मान्यतै प्राप्त, नेपाल सरकारले मान्यता दिएको धनगढीको नवजीवन अस्पतालमा केही दिनका लागि हामीले त्यो सेवा त्यहाँबाट सञ्चालन गर्नका लागि हिजो निर्णय गरेर आजबाट त्यहाँ गरेका छौँ।
सुदूरपश्चिम प्रदेशमा भारतबाट धेरै संख्यामा नेपाली घर फर्किए पनि तीमध्ये हालसम्म करिब 22,000को मात्रै पहिचान भएको छ। तर उनीहरूमध्ये अधिकांशको 3 साता बित्दा पनि नमुना सङ्कलन र परीक्षण हुन सकेको छैन। यसले गर्दा समुदाय स्तरमा कोरोना भाइरस संक्रमण फैल्न सक्ने सम्भावनालाई मध्यनजर गरी परीक्षणको गति बढाउन ढिलो नगर्ने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
केही दिन यता विभिन्न जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रदेश 2 मा तिनको सम्पर्कमा पुगेकाहरूको खोजी तीव्र पारिएको छ। थप संक्रमण फैलिन नदिन संक्रमितको सम्पर्कमा रहेकाहरूको पहिचान र परीक्षणलाई तीव्रता दिइएको हो।
पर्सा जिल्ला वीरगञ्ज महानगरपालिकाको 3 जना र रौतहटको इशनाथ नगरपालिकाको 1 जना गरी 4 जना कोरोना भाइरसका संक्रमितहरूको अहिले वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको छ। आइसोलेसन कक्षमा रहेका ती चारैजना संक्रमितहरूको स्वास्थ्य अवस्था भने सामान्य रहेको नारायणी उपक्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मदन प्रसाद उपाध्यायले बताएका छन्।
हामीसँग संक्रमित 4 जना हुनुहुन्छ र उहाँहरूको स्वास्थ्य अवस्था अहिले सामान्य छ। 3 जनामा त कुनै लक्षणै पनि छैन यस सम्बन्धी र एकजनामा अलि हल्का चाहिँ खोकीको समस्या थियो, त्यो पनि अहिले ठिक भएर गएको छ।
मध्य तराईकै जिल्लाहरूका बिरामीको स्वास्थ्य उपचारमा संलग्न नारायणी अस्पतालका चिकित्सकहरू अहिले कोरोना संक्रमणको आशंका लागेका बिरामी र कोरोना पुष्टि भएका बिरामीको उपचारमा विशेष रूपमा संलग्न भएका छन्। कोरोना संक्रमित र सामान्य बिरामी दुवैको चेक जाँचमा एउटै चिकित्सक खटिने र एउटै अस्पतालमा उपचार गर्नुपर्ने बाध्यताले संक्रमणको थप जोखिम समेत बढाएकोमा यहाँका चिकित्सकहरूले कोरोना विशेष अस्पतालको माग समेत गर्दै आएका थिए। अहिले कोरोनाको बिरामीका लागि नारायणी अस्पतालमा उपचारको व्यवस्था मिलाई नारायणी अस्पतालका वार्डमा भर्ना भएका बिरामीलाई वीरगञ्जकै नेसनल मेडिकल कलेजमा उपचारको व्यवस्था मिलाइएकोले उपचारमा सहजता भएको मेडिकल सुपरिन्टेन्डेन्ट उपाध्यायको भनाइ छ।
76 12 30 मन्त्रालयले निर्णय गरेर पठाएको छ। हामीले कोभिड पोजिटिभको बिरामीको मात्रै उपचार गर्ने भन्ने निर्देशन छ र त्यो निर्देशन अनुरूप हामीले त्यसै व्यवस्थापन अगाडि बढायौँ र यो नारायण अस्पतालमा र उपचारमा आउने बिरामीहरूको लागि चाहिँ नेसनल मेडिकल कलेजले उपचार गर्नुपर्ने भनेर निर्देशन भएको हुनाले हामीसँग भएका भर्ना भएका बिरामीहरूलाई हामीले नेसनल मेडिकल कलेजमा ट्रान्सफर गऱ्यौँ, सिफ्ट गऱ्यौँ, उहाँहरूको त्यहाँ उपचार हुँदैछ।
उता वीरगञ्जका संक्रमित मुस्लिम समुदायका भारतीयहरू वीरगञ्ज प्रवेश गर्नु अघि भारतबाट 4 महिना अघि विराटनगर प्रवेश गरेको र त्यहाँबाट सुनसरी सप्तरीका विभिन्न मस्जिद हुँदै वीरगञ्ज पुगेको र वीरगञ्ज बसाईको क्रममा धेरैको सम्पर्कमा आएकोले सम्पर्कका व्यक्तिलाई पत्ता लगाउँदै स्वास्थ्य परीक्षणलाई प्रशासनले तीव्र बनाएको छ। संक्रमणको आशंकामा अहिलेसम्म 81 जनाको द्रुत स्वास्थ्य परीक्षण गरिएको छ भने 87 जनाको स्वाब परीक्षणका लागि हेटौँडा पठाइएको छ। द्रुत परीक्षणमा सबैको परीक्षण रिपोर्ट नेगेटिभ आएको छ भने स्वाब परीक्षणको रिपोर्ट आउन बाँकी छ। संक्रमण फैलिन नदिन वीरगञ्ज नगरका केही वडाहरूलाई सिल गर्नुका साथै मृत्यु संस्कार बाहेक अन्य प्रयोजनका लागि वितरण गरिने पासमा समेत प्रतिबन्ध लगाएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताएका छन्।
सङ्क्रमित व्यक्तिहरू भेटिएको क्षेत्र छतगैया र त्यसको आसपासमा सिलबन्दी गरिएको छ। पर्सा जिल्लाभरि र खास गरी वीरगञ्ज महानगरपालिका क्षेत्रमा अत्यावश्यक कामको लागि भनेर हामीले केही समय अगाडिसम्म पास वितरण गरेकोमा हामीले हिजोदेखि मृत्यु संस्कारमा जानुपर्ने अवस्थाको बाहेक अरू अवस्थाको लागि पास पनि वितरणमा रोक लगाएका छौँ।
संक्रमणको आशंकामा पर्सा जिल्लामा अहिले 17 जना महिला र 136 जना पुरुष गरी 153 जनालाई क्वारेन्टाइनमा राखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
सरकारले कोरोना भाइरस फैलिन नदिन यति बेला देशभर लकडाउन गरेकाले धेरैजसो घरभित्रै बसेका छन्। तर कतिपय भने आफ्नो परिवारको र समुदायलाई नै जोखिममा पार्ने गरी घर बाहिर निस्किरहेका छन्। सामान्यतया घर बाहिर निस्कने नहुने र ननिस्कि नहुने भए उच्च सावधानी अपनाउनु पर्ने नियमको समेत बेवास्ता गर्ने प्रवृत्ति देखिएको छ।
लकडाउनका 3 साता बित्दा नबित्दै सहरी क्षेत्रमा बिहान र बेलुका सडक, चोक र पसलहरूमा मान्छेको बाक्लो उपस्थिति देखिन थालेको छ। किनमेलका नाममा होस् वा लामो समय घरमै बस्दा पट्यार लागेर विभिन्न बहानामा बाहिर निस्कने बढ्दै गएका छन्। प्राय बिहान र साँझ पख टोल र भित्री गल्लीमा बढ्न थालेको भिडले भाइरस घर घरमा पुर्याउने जोखिम देखाएको छ।
अति जरुरी कामको लागि निस्किने त्यति छैन। अति जरुरी कामको लागि निस्किनेहरूले हामीसँग कन्ट्याक्ट गरेका छन्, हामीले सहजीकरण गर्दैछौँ। उहाँहरूलाई हामीले लकडाउन भाइलेट गऱ्यो भने नियन्त्रणमा लिएका छैनौँ। लकडाउन भाइलेट गऱ्यो भने नियन्त्रणमा लिएको नागरिकहरूको तपाईँले सर्वे गर्नुभयो भने सबै मान्छेहरू बिना काम, बिना जरुरी ननिस्किँदा नै हुने, अपरिहार्य नभइकन खालि अब खुल्ला सडक छ, खुल्ला वातावरण छ, यतिखेर निस्किहालौँ न, म मात्रै निस्किने छु जस्तै गरी म मात्रै निस्किन्छु, कोहीसँग ठेल छैन, मास्क लगाएर निस्किँदा हुन्छ भन्ने हिसाबले निस्किने।
नेपालमा 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ र यो देशका विभिन्न भागमा पुगेको छ। पछिल्लो समय फेला परेका नयाँ संक्रमितले काठमाडौँ उपत्यकामा समेत भाइरस फैलिसकेको संकेत गरेको चिकित्सकहरूको भनाइ छ। धनगढी, महेन्द्रनगर, वीरगञ्ज, विराटनगर लगायत बढी जनघनत्व भएका सहर उच्च जोखिममा छन्। तैपनि तरकारी तथा दैनिक उपभोग्य वस्तु किनमेल वा अन्य नाममा अनावश्यक भिड बढाउने र सतर्कता नअपनाउने प्रवृत्तिले स्थानीय जनप्रतिनिधि समेत हैरान भइसकेका छन्।
यसो चोकमा अथवा घर अगाडिमा निक्लेको भन्नुहुन्छ। हामीले उहाँलाई तपाईँहरू बाहिर निस्किदिनु हो भने अरू मान्छेसँग चाहिँ यदि कोही सङ्क्रमित छ भने भोलि सर्न सक्छ, परिवार तपाईँलाई सर्यो भने तपाईँको परिवारमा सर्छ, तपाईँको परिवारबाट समुदायमा सर्ला। त्यसो तपाईँ ननिस्किदिनु भनेका छौँ। तर हिजोको तुलनामा मैले अघि पनि भने हिजोको तुलनामा धेरै कम छ र मान्छेलाई वास्तवमा लामो समय लकडाउन भइसकेपछि केही पट्यार लाग्दो होला, केही चाहिँ अलिकति त्यो खालको चाहिँ असमञ्जस पनि हुन सक्ला। तर हामीले यसलाई चाहिँ अत्यन्त उहाँहरूलाई सम्झाएर बुझाएर हरेक कुराहरू चाहिँ हामीले गरिरहेछौँ।
प्रहरीको अनुभवमा सडकमा अत्यावश्यक भन्दा अटेर गरेर सवारी चलाउनेहरूको सङ्ख्या बढी छ। प्रहरीले माइकिङ गर्दा पनि स्थानीयले अनुशासन पूर्ण रूपमा पालन गरेका छैनन्। कतिपयले त नेपाल बन्द जस्तै ठानेर दिनभर घर बसेर पनि साँझ टहलिन हिँड्ने प्रवृत्ति देखिएको छ। जबकि यो बिना कारण जनतालाई घरभित्रै थुन्नका लागि नभई भयावह बन्दै गएको महामारीबाट बचाउन सरकारले अपनाएको विधि हो। साथै भाइरस साँझ बिहान नसर्ने र दिउँसो मात्र सर्ने पनि हुँदैन। लकडाउन उल्लङ्घन र भिडभाड गर्दा के हुन्छ भन्ने इटली र स्पेनले देखाइसकेको छ।
त्यसैले अत्यावश्यक काम नपरे पनि घर बाहिर निस्केर लखर लखर हिँड्ने प्रवृत्ति त्यागेर अनुशासनको उदाहरण देखाउने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
अहिलेको विपद व्यवस्थापनमा सरकारी निकायहरूबीच नै समन्वयको अभाव देखिएको छ। यही कारण कतिपय निर्णय कार्यान्वयन त हुन सकेका छैनन् नै विवादित पनि भएका छन्। यो अवस्थामा कसले के गर्नु पर्ला? यो प्रश्न हामीले विपद व्यवस्थापनमा समेत लामो अनुभव बटुलेका नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक ठुले राईलाई गरेका छौँ।
हाम्रोमा अहिलेसम्मको अवस्थामा एउटा कमान्डमा जस्तो कि अहिले यो चाहिँ हेल्थ सेक्टरसँगै बढी चाहिँ रिलेटेड भएको र चाहिँ हेल्थ सेक्टरकै कमान्डमा चाहिँ अन्य निकायहरू चाहिँ परिचालित हुनुपर्छ र उनीहरूको समन्वयमा अरूले चाहिँ आफ्नो चाहिँ यहाँ उत्तरदायित्व अथवा भूमिका निर्वाह गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। त्यस हिसाबले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन किसिमको अहिले लिड लिइरहेछ त्यसैलाई नै अझै बढी चाहिँ सक्रियताका साथ र अरू बढी परिमार्जित गरेर यसलाई चाहिँ त्यसरी चाहिँ परिचालित गर्नुपर्छ होला मलाई भन्ने मलाई लाग्दछ। किनभनेदेखि अन्य लेम्यानहरूले त एउटा यो चाहिँ सङ्क्रमणबाट पोजिटिभ भएको अथवा सङ्क्रमण लागेको चाहिँ शङ्का भएको व्यक्तिहरूलाई जसरी परिचालन जसरी चाहिँ रेस्पोन्स गर्नुपर्ने हो त्यो रेस्पोन्सको प्रोटोकल सबै कुरा उनीहरूलाई थाहा नहुन सक्दछ। त्यस हिसाबले गर्दाखेरि यो हेल्थ सेक्टरबाटै नै यसलाई चाहिँ लिडमा लिएर अन्य निकायहरूको सहयोग लिएर चाहिँ काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
सङ्घीय संरचनाको कार्यान्वयन गरिरहँदाखेरि भनौँ न सिडिओले कसको आदेश पालना गर्ने, केन्द्रको आदेश आउने हो कि स्थानीय सरकारको आउने हो कि प्रदेश सरकारको आउने हो कि? र क्वारेन्टिनकै कुरा गर्दाखेरि पनि वडा तहसम्म क्वारेन्टिनको स्थापना गरिएको छ, त्यो वडा तहसम्मको क्वारेन्टिनको अनुगमन कसले गर्ने, निगरानी कसले गर्ने, त्यसलाई म्यानेज कसले गर्ने भन्ने कुरामा पनि कन्फ्युजन छ। यो ग्याप फिलिङ गर्ने हिसाबले काम गर्ने हो कि चेन अफ कमान्ड पनि मान्दै जाने, आदेश पनि पालना गर्दै जाने, कुर्दै पनि जाने, अनि त्यही हिसाबको टप डाउन सिस्टम वा त्यस्तो केही सिस्टममा सिस्टम हेरेर काम गर्ने हो?
यो अवस्थामा धेरै नै रोल रेस्पोन्सिबिलिटीहरू त्यहाँ क्लियर भएको अवस्था चाहिँ छ जस्तो मलाई लाग्दछ। यद्यपि त्यो भूमिका निर्वाह गर्ने क्रममा अथोरिटी कहाँ छ भन्ने कुरा खोज्दाखेरि विभिन्न तहमा विभिन्न तहको सरकारसँग उनीहरूसँग यो चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने क्रममा बजेटसँग सम्बन्धित कुराहरू पनि आउने हुँदाखेरि त्यो चाहिँ तल्लो तहसम्म पनि यो चाहिँ उनीहरूसँग चाहिँ अधिकारलाई प्रयोग गर्ने कुराहरूमा केही न केही त्यहाँ ठाउँ छ भन्ने मलाई लाग्दछ। तर समन्वयको कुरा जुन छ डुप्लिकेसन गर्न पाइएन, डुप्लिकेसन पो गर्न भएन त। तर राम्रो काम गर्नलाई त कसले के रोकेको छ र त्यहाँ कसैले अथवा कुनै पनि त्यो उसले चाहिँ रोकेको छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले चाहिँ काम गर्ने हो, काम गर्दाखेरि आफूलाई दुविधा लागेको छ भनेदेखि समन्वय गर्नको लागि हामीले यो मैले त्यहाँ भने कि नभन्ने, त्यो प्रोटोकलमा मलाई मिल्छ कि मिल्दैन, मभन्दा ऊ तल माथि हो कि अथवा तल हो कि भन्ने कुरालाई चाहिँ अहिले चाहिँ एउटा थाँतीमा राखेर जो जुन ठाउँमा हामीले काम गरिरहेका छौँ त्यो काम गर्दाखेरि हामीलाई क्लियर रहेको कुरा छ भने एक आपसमा हामीले समन्वय गर्ने, एक कम्युनिकेसन गर्ने गरेर चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाउँदै लानुपर्छ होला। यदि त्यस्तो भएन भनेदेखि एक ठाउँबाट चाहिँ नि पहिरो गयो भनेदेखि त्यो पहिरोले चाहिँ अब मुलुकभरि त्यसले चाहिँ असर पुर्याउन सक्छ भन्ने मलाई लाग्दछ।
लकडाउन पालना नगर्नेदेखि क्वारेन्टिनमा नबस्नेका कारण संक्रमणको जोखिम न्यूनीकरणमा चुनौती छ। अझ सूचना लुकाएर परीक्षणको दायरामा आउन नमान्ने पनि छन्। यस्तै अवस्थामा धादिङका एक युवकले सङ्कटका बेला राज्यप्रतिको दायित्व सम्झाइदिएका छन्। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले लकडाउन घोषणा गरेपछि चिया उद्योग नराम्ररी प्रभावित भएको छ। हरियो पत्तीले पैसा साट्ने बेला लकडाउनकै कारण मुना टिपेर बेच्न नपाएपछि किसानले धमाधम चिया फाड्न थालेका छन्।
कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट जोगिन घोषणा भएको लकडाउनले सबैतिर ठप्प भएपछि झापा जिल्लामा उत्पादन हुने सिटिसी चिया थला परेको छ। चैत महिनाबाट वर्षको पहिलो हरियो पत्ती टिप्ने किसान ठिक्क परेका थिए, तर दोस्रो साताबाट लकडाउन सुरु भएकोले चियाको पात हुर्केर काम नलाग्ने अवस्थामा पुगेको छ, जसले गर्दा किसानले चिया फाँड्नुको विकल्प रहेन।
चियाको बोटले अहिले मुना फाल्ने, फर्स्ट फ्लस मुना फाल्ने समय हो, फाली पनि राखेको छ।
अब भयो के भने यो प्राकृतिक रूपले जुन आइराखेको छ मुना फर्स्ट फ्लस फालिरहेको छ, यो अवस्थामा लकडाउनमा पऱ्यो र चिया बगानहरू बन्द भयो। प्राकृतिक रूपले बढ्नुपर्ने बढिराखेकै छ, चियाको मुना छिप्पिँदै गइराखेको छ। हामीले चियाको मुना आएपछि 8 दिन वा 10 दिनभित्रमा टिपिसक्नुपर्ने त्यो मुनाहरू छिप्पिँदै गइराखेको छ र यसको क्वालिटी दिन पर दिन घट्दै गइराखेको अवस्था छ।
पहिलो सिजनमा उच्च गुणस्तरको पत्ती उत्पादन हुन्छ भने मूल्य पनि अन्य समयभन्दा दोब्बर हुन्छ। तर त्यही बेलाको लकडाउनले एकै राउन्ड पत्ती टिपाइ हुन सकेन। अहिले चिया किसानले प्रति बिघा 30,000 रुपैयाँ घाटा बेहोर्नु परेको छ। अझै लकडाउन लम्बिएपछि घाटा बढ्ने निश्चित छ।
यो चिया भनेको दुई पात एक सुइरो टिप्नुपर्ने यसरी। अब यो अहिले 6 पात 5 पात भइसक्यो। अहिले अब यो फ्याक्ट्रीमा पेल्दैन, राम्रो चिया आउँदैन र लेबरले काट्न पनि राम्रोसँग सक्दैन। जहाँ 40-50 किलो काटिन्थ्यो त्यहाँ अहिले 15-20 किलो साह्रो भएर साह्रो भयो, यो काट्नै सक्दैन। अनि अहिले यसलाई अब फाँडेर यसलाई सफा गरेर फेरि लेभलमा काटेर नयाँ मुना पलाउनु अब पलाउनु पर्ने, अनि मात्रै पत्ती टिपिङ हुन्छ।
मुख्य सिजनमै अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्कन नपाउने गरी लकडाउन भएपछि किसान, उत्पादक, प्रशासन र मजदुरबीच सामाजिक दूरी कायम गरी बगान सञ्चालन गर्ने विषयमा छलफल भएको हो, तर सहमति जुट्न सकेन। बगान सञ्चालन नहुँदा मौसमी चिया श्रमिक पनि उत्तिकै मारमा परेका छन्। लकडाउनकै कारण हप्ताको 10 लाख केजी उत्पादन हुने तयारी पत्ती खेर गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
लकडाउन पालना नगर्नेदेखि क्वारेन्टिनमा नबस्नेका कारण संक्रमणको जोखिम न्यूनीकरणमा चुनौती छ। अझ सूचना लुकाएर परीक्षणको दायरामा आउन नमान्ने पनि छन्। यस्तै अवस्थामा धादिङका एक युवकले सङ्कटका बेला राज्यप्रतिको दायित्व सम्झाइदिएका छन्।
द्रुत परीक्षणका क्रममा धादिङ ज्वालामुखी गाउँपालिकाका 27 वर्षीय युवामा मंगलबार कोरोना भाइरसको संक्रमण पोजिटिभ देखियो। स्थानीय स्वास्थ्य चौकीमा परीक्षणका क्रममा नतिजा पोजिटिभ देखिएपछि उनले आइसोलेसन बस्न सदरमुकाम धादिङ बेसी आउनुपर्ने भयो। सदरमुकाम आउन सवारी विकल्पको खोजी गरियो। जिल्लामा 13 सरकारी सहित 52वटा एम्बुलेन्सलाई सम्पर्क गर्दा सबैले ल्याउन आनाकानी गरे। करिब 5 घण्टासम्म कुनै उपाय नलागेपछि यी युवा आफैले दाजुको मोटरसाइकल मागेर सदरमुकामतर्फ लागे।
8 बजिसकेको थियो र हामी हिँड्न भएर ठिक्क रेडी भएको थियौँ बाइकमा। त्यतिखेर फेरि असिना पानी आयो अनि चट्याङ पर्ला जस्तो भयो, हामी हिँड्न सक्ने स्थिति भएन। राति अब 10 बजे भए पनि जानुपर्छ, यो एकदमै सिरियस केस हो, त्यही कारणले गर्दाखेरि रात परे पनि जानुपर्छ भन्ने हिसाबले एउटा बाइक खोजेर, बाइकको कन्डिसन पनि ठिक थिएन, त्यसको हेडलाइट पनि बल्दैन थियो र अलिअलि बल्थ्यो। दुईवटा बाइक अगाडि पछाडि स्टार्टिङ गरेर अनि एउटा बाइक त्यसै बाटो राम्रो थिएन, त्यहाँ पानी परेर धेरै गाह्रो गरेर हामी धादिङसम्म आइपुग्यौँ।
कच्ची बाटो, त्यो पनि बिना हेडलाइटको थोत्रो मोटरसाइकल। करिब 1 घण्टाको सकसपूर्ण यात्रापछि राति 11 बजे उनी सदरमुकाममा तयार पारिएको आइसोलेसन वार्डमा भर्ना भए। सरकारी संयन्त्रले ल्याउने व्यवस्था गर्न नसके पनि राज्य र समाजप्रति आफ्नो दायित्व सम्झेर सदरमुकाम आएको यी युवाको भनाइ छ।
यता प्रशासनलाई, गाउँपालिकालाई त्यति गुनासो चाहिँ गर्दैन, दोषी चाहिँ भएको छैन, किनभने यो उहाँहरूको जिम्मेवारी थियो, उहाँहरू गैर जिम्मेवार हुनुभयो, एम्बुलेन्स चालकहरू गैर जिम्मेवार हुनुभयो र यस्तो भएको हो। अब म त के सोध्छु भने यो मेरो पनि जिम्मेवारी हो, यो त मलाई सङ्क्रमण भएको हो, त्यस कारणले मैले जसरी पनि जानुपर्छ भन्ने हिसाबले चाहिँ राति भए पनि बाइकमा अनि त्यसरी आइयो।
जिल्ला प्रशासन कार्यालयले पनि एम्बुलेन्स ल्याउन नमानेपछि उनी जोखिम मोलेर सदरमुकाम आएको पुष्टि गरेको छ।
एम्बुलेन्सले नमानिसकेपछि हामीसँग अरू विकल्प निजी गाडीहरू थियो, त्यो निजी गाडीले पनि नमानिसके मान्ने कुरा भएन र अन्तिम अवस्थामा चाहिँ ऊ चाहिँ आफै मोटर बाइक चलाउने चालक रहेछ। त्यसपछि नेपाल प्रहरीको त्यो असै साहबको कमान्डमा चाहिँ हाम्रो कार्य डिप्लोय छ र ती असै साहब त्यहाँका 3 नम्बरका वडा अध्यक्षलाई को सहयोगमा निजकै बाइकमा यहाँको आइसोलेसन केन्द्रसम्म चाहिँ ल्याउने काम भयो। करिब राति यो चाहिँ 11:30 भइसकेको अवस्था थियो।
आइसोलेसनमै रहेकै बेला बुधबार उनको स्वाब सङ्कलन गरी PCR प्रविधिबाट परीक्षणका लागि पठाइएको छ। दक्षिण कोरिया रहेका उनी फागुन 20 गते घर फर्किएका थिए।
घर पुगेदेखि नै होम क्वारेन्टाइनमा रहेका उनमा कोरोना भाइरसको कुनै पनि बाह्य लक्षण देखिएको छैन। यस घटनामा सुरक्षा उपकरण भएर पनि ल्याउन नमान्ने एम्बुलेन्सको गैर जिम्मेवारीपन त एकातिर छ नै, यी युवा आफैले देखाएको यस प्रकारको तदारुकताले सबैलाई सङ्कटका बेला नागरिक कर्तव्यबोध गराउँछ कि? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, टाढा टाढासम्म हिँडेरै घर फर्कन खोज्नेलाई कसरी व्यवस्थापन गर्नुपर्ला? ए स्थानीय तहले उद्धार गर्ने, बी प्रदेशले समन्वयको जिम्मा लिने र सी जहाँको त्यही व्यवस्थापन गर्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्थानीय तहले उद्धार गर्नेमा 35%, बी प्रदेशले समन्वयको जिम्मा लिनेमा 26% र सी जहाँको त्यही व्यवस्थापन गर्नेमा 39% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मुलुक महामारीको जोखिममा रहेका बेला सरकारले सुकुम्बासी समस्या समाधान आयोग बनाउनुलाई के भन्नुहुन्छ? ए सुकुम्बासीको मर्काको सुनवाई, बी नेता कार्यकर्ताको व्यवस्थापन र सी बेमौसमी बाजार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
गएको दक्षिण एसियाली खेलकुदमा कीर्तिमानी 4 स्वर्ण पदक जितेकी पौडीबाज गौरीका सिंहका बुबा पारस चिकित्सक हुन्। उनको परिवारै बेलायतमा बस्छ। अस्पतालमा काम गर्ने क्रममा पारसलाई कोरोना भाइरस संक्रमण भयो। लक्षण देखा परेपछि पारस घरमै आइसोलेसनमा बसे। उनलाई संक्रमण हुने समयमा बेलायतमा अहिलेको स्तरमा भाइरस नफैलिएकाले उनको परीक्षण गरिएन। अहिले पनि सबैको परीक्षण गरिँदैन, तर लक्षण पुष्टि भएपछि आइसोलेसनमा बस्न भनिन्छ। सोही अनुसार पारस आइसोलेसनमा बसिरहेका छन्। संक्रमण पुष्टि भएपछि परिवारले यस अवस्थालाई कसरी सम्हाल्यो, आइसोलेसन र क्वारेन्टिन किन आवश्यक छ र रोग किन लुकाउन हुन्न भन्ने लगायतका विषयमा सँगै परिवारसँग हाम्रा सहकर्मी सबिना कार्कीले कुराकानी गरेका छन्।
यहाँहरू सबैलाई स्वागत छ।
Thank you.
नमस्ते।
डाक्टर साहब, यहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
ए हजुर, मेरो चाहिँ अहिले चाहिँ अलि सुधार हुँदै गएको छ स्वास्थ्यमा।
हजुर
अब चाहिँ झन्डै झन्डै 2 हप्ता काटिसक्यो, 14-15 दिन भइसक्यो हजुर। अब ज्वरो आउन चाहिँ 2-3 दिनदेखि कम भएर गयो, अलिक विकनेस छ, नत्र अरू चाहिँ ठिक हुँदै गएको छ हजुर। म अलिकति सुक्खा खोकी चाहिँ लागेको थियो, तर सास फेर्न चाहिँ गाह्रो भएन।
हजुर।
सबैलाई गाह्रो हुन्छ भन्ने हुँदैन, तर सास चाहिँ मोनिटर गरिरहनु पर्छ। मलाई चाहिँ लक्किली गाह्रो चाहिँ सास फेर्ने गाह्रो चाहिँ भएन।
गरिमाजीलाई जब डाक्टर साहबलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भयो भन्ने समाचार यहाँले सुन्नुभयो, त्यो बेलामा कस्तो भयो? एकदमै डर लाग्यो अथवा यो रोगबाट हामी लड्न सक्छौँ भन्ने जस्तो अनुभूति भयो, के भयो?
डर त अलिकति लागिहाल्छ नि, किनभने यो रोगै यस्तो छ। अब कतिपय व्यक्तिहरूलाई एक दुई दिन, एक हप्ता, 2 हप्तामा ठिक हुन्छ, कतिपयलाई नराम्रो पनि हुनसक्छ, ब्रिदिङ डिफिकल्टी पनि हुनसक्छ। तर मेरो हस्बेन्ड डक्टर भएर फ्रन्ट लाइनमा काम गर्नुहुन्छ अनि उहाँको हस्पिटलमा कोरोना पेसेन्टहरू आउने ट्रिटमेन्ट सेन्टर हो।
हजुर।
उहाँलाई हुन्छ जस्तो त अब इनेभिटेबलै जस्तो थियो, नहोस् भन्ने त लागेको थियो, तर हुन सक्ने चान्स धेरै भएको हुनाले हामी अलिक मेन्टली पहिलादेखि नै प्रिपेयर्ड थियौँ।
गरिमाजी, अब तपाईँहरू सँगै बसिरहनु भएको छ, पारसजीलाई सङ्क्रमण पुष्टि भइसकेपछि अब फ्यामिलीका अरू सदस्यहरूलाई सर्ने उत्तिकै डर थियो, यहाँहरूले कसरी छुट्टै बस्नुभयो अथवा टेस्ट गर्नुभयो, अलिकति भनिदिनुहोस् न।
अब मेरो हस्बेन्ड चाहिँ, श्रीमान चाहिँ नि उहाँ आफ्नो त्यो बेडरुममा अट्याच बाथरुम थियो, ती नै बस्नुभयो। हामीले पहिला नै अलिकति एउटा मोटामोटी प्लान बनाएको थियौँ अनि हामी अरू कोठामा बस्यौँ, म बच्चाहरूसँग बसेँ अनि हामी खाना पकाउँथेँ तल, अनि ढोका बाहिर राखिदिन्थेँ मेरो श्रीमानलाई।
हजुर हजुर
कन्ट्याक्ट चाहिँ नै एकदमै थिएन। अनि ढोका खोलेर खाना लिनु हुँदाखेरि पनि उहाँले मास्क लाउनुहुन्थ्यो अनि उहाँले चाहिँ नि खालि सिटामलको भरमा मात्रै बस्नु भएको थियो, किनभने हामीले सुने अनुसार न्युरोफेन, आइबुप्रोफेन अरू त्यस्तो पेन किलर खानु हुँदैन भनेर थियो, तर नराम्रो पार्छ भनेर पहिला त्यो सुनेको थियो।
हजुर हजुर
त्यस कारणले सिटामल दिन्थ्यो अनि भिटामिन सी, भिटामिन, मल्टिभिटामिनहरू दिन्थ्यौँ। अब धेरै अगाडि हामीले हेरेनौँ, अब we took one day at a time. अब यो मेरो अरू साथीहरू कतिलाई पनि यस्तै ज्वरो आउने भएको हुनाले मैले उनीहरूसँग फोनमा कुरा गर्दाखेरि कतिलाई खोकी लाग्ने, कतिलाई सास फेर्न गाह्रो हुने, कतिलाई ज्वरो मात्रै आउने, त्यस्तो त्यस्तो फरक फरक सिम्टम्स भइरहेको थियो कि सबैलाई कोरोना भए पनि
हजुर
त्यसरी सुन एज त्यस्तो त्यस्तो हुन्छ, घरमै बस्नै पर्छ।
पर्छ। अब कोरोना भन्ने बित्तिकै सास फेर्न गाह्रो भन्ने त्यस्तो चाहिँ नि होइन रहेछ। धेरै मानिसहरूसँग हामीले यहाँ कुरा गरेँ, कसैलाई खोकी मात्रै लाग्ने, कसैलाई ज्वरो मात्रै आउने, कसैलाई पहिल्यै दिनमा सास फेर्न गाह्रो हुने, त्यस्तो हुँदो रहेछ। अनि अब के हुन्छ, अब भोलि फेरि अरू नयाँ सिम्टम्स आउँछ कि, मेरो हस्बेन्डलाई पनि फेरि सास फेर्न गाह्रो हुन्छ कि भनेर हामीलाई चाहिँ नि अलिक स्ट्रेस भइरहेको थियो। So every day we just took one day at a time. त्यो धेरै अब के हुन्छ, 14 दिनमा के होला, 15 दिनमा के होला भनेर हामीले त्यसरी हेरेनौँ।
म बाबुलाई सोध्न चाहे, यहाँले पनि अलिकति सहयोग गरिदिनु होला।
त्यो
ड्याडलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको खबर सुन्दा यहाँलाई कस्तो फिल भएको थियो?
How do you feel when Daddy had corona?
How do you feel when Daddy had corona?
Speak slowly. Go. Speak slowly.
I didn't feel really, I just felt really sad. I felt really sad, but then I knew like coronavirus, it doesn't actually affect you that much. It's just the fact that it's so contagious that it's really worrying about it.
हजुर, त्यो एकदम चाँडै सर्ने डर छ कोरोनाको, त्यसकारण हामीले चाहिँ नि
न्युजमा सबै भन्छ धेरै मोर्टालिटी रेट छैन, तर हामीलाई हुन सक्छ। अनि सानो बच्चालाई पनि कतिवटा मान्छे मरिसक्यो
हुन सक्छ।
भाइलाई डर लागेको थियो कि थिएन बाबुलाई?
हामीलाई त्यो।
Were you scared?
Yes, I was really scared because of how much it spreads, but it doesn't really do much to you once you have it.
It does, it can, it can. अब त्यो हुँदैमा, कोरोना हुँदैमा तुरुन्तै मृत्यु हुन्छ भन्ने छैन होइन, यो त मेरो हस्बेन्ड नै साक्षी हो। तर it's very serious. तर कसैलाई कोरोना भयो भन्दैमा त्यस्तो हेला गर्नु हुँदैन,
बच्चाहरूलाई एउटा पुरै फ्यामिलीलाई यो कोरोना भाइरस सङ्क्रमण सम्बन्धी पुरै जानकारी हुनको लागि उनीहरूलाई पनि त्यो नलेज हुन कतिको जरुरी रहेछ?
एकदम जरुरी रहेछ उनीहरू होइन। अब यो कोरोना हुनु त एउटा that's one thing. अब अर्को चाहिँ नि अब मेन्टली मान्छेलाई स्ट्रेस हुन्छ नि, अब त्यो कसरी अब सम्हाल्ने, अब कसरी पोजिटिभ रहने, त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ।
हजुर।
मलाई त एक दुई दिनमा त अब ल मेरो श्रीमानलाई भयो, अब मलाई पनि पक्कै हुन्छ भनेर मलाई पनि खोकी लाए जस्तो, ज्वरो आए जस्तो, त्यस्तो त्यस्तो फिलिङ हुने कि। सो it's very important राम्ररी बुझ्ने, respect the disease, respect the guidelines and try keep calm.
हजुर, तर एज मच एज it मान्छेलाई मेन्टल हेल्थ एफेक्ट गर्छ, तर घरमै बस्नै पर्छ। अब धेरै मान्छेले त्यो लकडाउनलाई रिस उठ्छ, गभर्मेन्टलाई किन यस्तो गरिरहेछ। सबभन्दा फन्डामेन्टल थोक त गभर्मेन्टले हामी लकडाउन गरिरहेछ किनभने तपाईँलाई सेफ पार्ने। अब गभर्मेन्टलाई रिसाएर के हुन्छ? अब गभर्मेन्टले त्यो भाइरसले बनायो होइन। अब गभर्मेन्ट तपाईँ Very important अब घरमै बस्ने अनि बी थ्याङ्कफुल गभर्मेन्टलाई, किनभने उनीहरू त हामीलाई प्रोटेक्ट गरिरहेछ, उनीहरूलाई रिसाएर केही पनि हुँदैन।
So it's very important.
गौरीका जस्तो नेपालमा अब गौरीका एकदमै ठुलो स्टार, यहाँलाई सुरुमा आफ्नो बुवालाई कोरोना भाइरस भइसकेपछि त्यो समाचार त एकदमै धेरै फैलिन्छ, भन्नु हुँदैन, अब हामीले लुकाउनुपर्छ कि त्यस्तो फिल भयो कि भएन, अथवा होइन यो त सबैलाई भन्नुपर्छ भन्नुभयो?
दिनको दिन अब थिएन, किनभने एउटा एकदम ठुलो प्रब्लम हो मान्छेहरू corona virus they don't take it seriously न अनलेस एउटा मान्छेको फ्यामिली मेम्बर्सलाई हुन्छ, एकदम ठुलो प्रब्लम हुन्छ। किनभने मान्छे ए हामीलाई हुँदैन हुँदैन भन्छ, अनि एउटा फ्यामिली मेम्बरलाई हुन्छ अनि त्यसरी मात्रै सिरियस हुन्छ। अब कोरोना भाइरस एकदम सिरियस थोक हुन्छ, अब प्रिकसन्स नल्याएर पक्का हुन्छ तपाईँहरूलाई त्यो कोरोना भाइरस। तपाईँको गभर्मेन्टले एकदम राम्रो गरिरहेको छ त्यो कोरोना भाइरसलाई कन्टेन गर्न, तपाईँहरूको लकडाउन रुल्स त्यो नेपालमा। अनि बेलायतको गभर्मेन्टमा त्यसरी त्यति राम्रो गरेछ नि त्यस्तो लकडाउन, त्यसरी हाम्रो केसेस त्यति धेरै छ। अब म त एकदम प्राउड छु नि हाम्रो नेपाल गभर्मेन्टले यस्तो राम्रो गरिरहेछ। अनि हो
अलिअलि दुःख होला, तर एक्चुली तपाईँले भन्नु खोज्नु भयो पहिला चाहिँ नि अब जस्तै पहिला चाहिँ नि कसैलाई क्यान्सर भयो भने चाहिँ ए बिग सी क्यान्सरको बारे कुरा गर्नु हुन्न, रोग त्यस्तो लाग्यो भन्ने हुन्थ्यो होइन।
लङ टर्ममा राम्रो हुन्छ।
अब अहिले मान्छेलाई कोरोनाको बारे कुरा गर्न डर लाग्छ, त्यस्तो गर्नुहुन्न। जति यसको बारे कुरा गर्यो जति चेतना बढ्छ होइन। कति धेरै मान्छेहरू कोरोनाबाट रिकभर गर्छ, my husband is proof. अब त्यो रिकभर गर्नलाई त ज्ञान हुनु पर्यो, ज्ञान हुनको लागि यसको बारे खुला किसिमले डिस्कसन, कुरा छलफल गर्नुपर्छ हाम्रो विचार।
अनि सबभन्दा एउटा अर्को ठुलो कुरा, मान्छेहरू भए पनि उनीहरूको फ्यामिली मेम्बर्सलाई भन्दैन, किनभने धेरै मान्छेले ए हामीलाई त हेला गर्छ अनि त्यो घरबाट निकाल अनि चुप लाएर बस्छ अनि झन् इन्फेक्सन बढ्छ।
हेला गर्छ, घरबाट निकाल्दा पर्छ, सर्छ। त्यसको it's very important यसको बारे कुरा गरेर यसलाई अब कसरी ट्रिटमेन्ट गर्ने, कसरी आइसोलेट गर्ने,
हो, मेरो ड्याडीलाई तुरुन्त भएर हामीलाई भनिहाल्यो बिहानै नै। अब त्यो झन् राम्रो, हामीलाई ऊ चुप लाएर बसेर हामीलाई सरिहाल्थ्यो अनि हामीलाई पनि के थाहा हामीलाई रिकभर हुन्थ्यो कि हुँदैन।
के हुन्छ भनेर, के हुँदैन भनेर।
डाक्टर साहब, यो कोरोना भाइरस सङ्क्रमण अरूलाई फैलिन नदिन एउटा इन्डिभिजुअल मानिसको भूमिका कतिको महत्त्वपूर्ण हुने रहेछ?
हजुर
आइसोलेसन, सेल्फ क्वारेन्टिनहरू कतिको महत्त्वपूर्ण हुन्छ?
हजुर, यसको चाहिँ एकदमै एकदमै महत्त्व हुन्छ। यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मोडलिङहरू पनि छ, तर साइन्टिफिक कुरा भन्दा पनि एउटा पर्सनल पेसेन्टको हिसाबले हेर्दाखेरि चाहिँ आफ्नो जुन चाहिँ भूमिका हुन्छ त्यसमा चाहिँ कसैले त्यसमा चाहिँ सानो ठान्नु हुँदैन। जस्तो आज एकजना मान्छे, एउटा सङ्क्रमित मान्छेले बाहिर जान गएन भने उसले 10वटा स्टेप बाहिर गयो भने 10वटा स्टेपमा झन् झन् 1500 मान्छेहरूलाई त्यो भाइरस सार्छ। त्यसैले आफू नै सतर्क भएर घरमै बसेर र हात प्रपर हाइजिन, हात धुने गर्ने, मास्क लाउने, त्यस्तो गऱ्यो भने चाहिँ यो सङ्क्रमण रोक्न चाहिँ एकदमै ठुलो भूमिका हुन्छ यसमा चाहिँ।
अब यहाँ पूर्ण रूपमा कहिले ठिक हुनुहुन्छ र फेरि हस्पिटलमा जानुहुन्छ कि जानुहुन्न? डर लागेको छ कि छैन कामको लागि?
हजुर, अब यो त अब डक्टर भएपछि कामै त्यस्तै पर्यो। अब यसमा डर भन्ने कुरा हुँदैन, प्रिकसन लिएर काम गरिने कुरा हो। म चाहिँ अब अर्को हप्ता सोमबारदेखि काममा फेरि जाँदैछु।
हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, यहाँहरूको समय दिनुभयो हामीलाई। सुरक्षित रहनुहोला।
Thank you. यहाँलाई पनि सुरक्षित रहनुहोस्।
नमस्ते।
हस्।
पौडीबाज गौरिका सिंहको परिवारसँग कुराकानी गर्दै सबिना कार्की। कान्तिपुर समाचार सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।